Hello and welcome back to my channel. I hope सबैजना सन्चै आरामै हुनुहुन्छ होला। म पनि एकदम फिट एन्ड फाइन छु। अनि म चाहिँ यस्तो गाङ्ग्राङ गुङ्गो भएर कहाँ जानु लाग्यो भन्नुभयो होला, बारीमा जानु लाग्यो। गाडी बनेन नि त, गाडी अब खै लोडर ल्याएर अहिले खानापछि तानेर लाने भन्नुभएको थियो, गाडी बनेन। यता डोको। अनि मम्मी चाहिँ उता काठमाडौँ जानुभएको छ नि त, अब कोही छैन घरमा काम गर्ने, अब आफैले चाहिँ गएर मकै ओसार्नु पर्ने हुन्छ। मामाश्री यो नामलो मिलाइदिउँ न ड्याड, आऊ त, आम त आम। यो अब यो डोकोमा चाहिँ मैले उता गएर मकै ओसार्नु पर्छ। अब खाना झिकेर आऊ। अब बिचरा पसिनै पसिना भएर आउनु भएको छ। म सानोको माया लाएर जानु ला हो अब, किनकि मैले गरिनँ भने फेरि ड्याडलाई नै दुःख हुन्छ। ड्याडलाई उता आमा एक्लै हुनुहुन्छ अरे, आमालाई पठाइदिन्छु, म एक्लै ओसार्छु अहिले, म भ्याइदिन्छु ओसारेर आज चाहिँ। ल लाग्यो है त, सानो भयो क्या हो। ल लाग्यो ड्याड, कस देखे, प्योर भरिया जस्तो देखे होला। कहिले कहिले यस्तो काम पनि गर्नुपर्छ, घरको काम। यो तिरपाल पनि लिएर जानु पर्यो। ल म चाहिँ लाग्छु। यता गाडी चाहिँ यता हिजोदेखि 12 बजेदेखि स्टार्टै भएन। अब लोडर आएर तानेर अनि ग्यारेज लाने भन्नुभएको छ। यो चाहिँ उता झारेर ग्यारेज लाने रे। गाडी यता मान्छे यता, गाह्रो छ। बारीमा नि आइपुग्यो खेतमा। अब आमा तल हुनुहुन्छ होला मकै बाल्दै। यता त्यस्तो काम पनि गरिन्छ, पहिला त गरेको, अब यता काममा हिँड्न थालेपछि त्यही त हो, नभ्याउने गर्न भ्याइए थिएन, फेरि रिपिट भयो। अब मम्मी काठमाडौँ जानुभएको छ नि त बिराम भएर, त्यही नै हो। यता काम त म गरिहाल्छु नि, मम्मी एकदम ठिक भएर हेल्दी भएर आउनु पर्यो, ठिक भएर त्यही त हो है। यता त हामी छौँ नि, पनि दास्न पर्ने हो। अब यहाँ धान लगाउनु पर्छ नि त। अब यो चाहिँ यो थुप्रोहरू ओसारिदिनु पर्यो। अब यति यस्तो छ दुःख, आमामा बाटो कता उतारै जानु पर्ला। अब त्यहाँ अगाडि होला झार्ने, यो राख्ने। अब उता घर पुऱ्याउन सकिन्न नि त, त्यहाँ जम्मा गरेर अनि सबै जम्मा गरेर गाडीमा एकैचोटि लानुपर्ने हुन्छ। आमाले यति ल्याउनु भएछ। एकमा यस्तो भयो, गाह्रो छ काम गर्नु, यस्तो दुःख छ ल, गाह्रो छ काम गर्नलाई। बाटो पनि असिलो रहेछ कि फेरि। आमा कहाँ जानुभएछ, कहाँ जानुभएछ, घर जानुभयो भए हुन्थ्यो। पानी पर्यो, पानी पर्यो, हेत्तेरी धन्दा भ्याउन लाग्यो नि त, अनि पानी पर्यो। भेडी चाहिँ यता कोही भेडी लभर हुनुहुन्छ भने चाहिँ आउँदा हुन्छ है, हाम्रो बारीमा चोर्नु आएर चोर्दा पनि हुन्छ, पर्मिसन दिएँ मैले। ल भेडी लभर हुनुहुन्छ भने चाहिँ ट्याक्क यो सिधा प्रकाश दाईको घर सिधा यता हो, आएर चोर्नुहोस्। जति चोर्नु छ चोर्नुहोस्, खानुहोस् मेरो तर्फबाट। ल अब चाहिँ एक दुई खेप हुन्छ होला यो भ्याएर। मोबाइलमा चार्ज पनि छैन यार, पानी होस् उतापट्टि पानी आएछ, अलिअलि पानी पनि परिसक्यो। अब चाँडचाँडै बोकेर जानुपर्ने हुन्छ घरतिर। आजलाई चाहिँ यो भ्याइदिनु पऱ्यो, अनि भोलि चाहिँ माथि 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 गरेको भोलि अब काम भएन भने गर्नु पर्ला होइन। मकै सकै बोकेर भ्याएर म चाहिँ घर निस्किन लागेको थिएँ। फेरि ठ्याक्कै उता डोजर चाहिँ तान्न डोजर मगाएको थिएँ नि त, डोजर मगाएको छु, डोजर चाहिँ आउन लाग्छ फर्काएर। 2:30 भइसक्यो यार, खाना पनि खाएन। उताबाट अब दाईहरू नि आउनु भएको छ उतापट्टि हाइलक्समा। त्यो हेर्नु न, मकै बोकेर आएको गुरु, घरमा कोही छैन। यही लोडरले त ल यस्तो पारामा चाहिँ गाडीमा गएर आएको। खै के भयो भएको यसले तानेर लानुपर्ने हुन्छ। टुटल लाएर यसले तानेर लानुपर्ने हुन्छ। वेरिङको समस्या आयो क्या, के भयो भयो यार, वेरिङले लो दुख दियो। यसको फेरि कता कता के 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 हो, अब तानेर जानुपर्ने हुन्छ।
तान तान। लोड छ माछ, लोड छ यार, ब्रेक लाग्दैन है ब्रेक।
मेरो गाडीको माल चाहिँ यो गाडीमा डम्पिङ गरेर यसमा हालेर लान पर्ने भयो। ओहो तातै रहेछ त यार, जस्याङ्ग बनाउँछ।
ताप देखाएँ नि भित्रभित्र तातो छ दाइ, तातै छ भित्रभित्र त। यो हाल्ने नै होला यो माला है। थिएँ यत्तिकै। अब गएर यो गाडी चाहिँ उता वर्कसप पुऱ्याएर अनि बल्ल घर जान्छु म। यहाँ 4 मन लागिसक्यो, न खाना न के, दुःख पाइयो। के गर्नु, के भएको छ कि यार गाडीलाई, अचम्म लाग्छ यार। यस्तो दुःख देखायो नि, दुःख देखायो नि। यो एक महिना भयो कि वेरिङको समस्या हो। वेरिङको चाहिँ लास्ट योभन्दा अगाडि लड्ने त्यही वेरिङ यही प्रब्लम भएर चाहिँ 3 दिन गाडी बसेँ, बल्ल बल्ल गाडी बनाएर निस्केको थिएँ। अहिले पनि फेरि त्यही प्रब्लम के। अब यो फालेर अब यहाँतिर त्यही वर्कसपतिर जानुपर्ने हुन्छ। खाली गरेर भ्यायो। अब चाहिँ यो गाडीमा पठाइदिएँ। अब चाहिँ याम्पा वर्कसपमा गाडी त्यहाँ पुऱ्याएर अनि बल्ल घर। लौ दुःख पायो यार आज। हो ल बल्ल ल्यायो यार। यहाँ राख्यो गाडी चाहिँ यता। यति दिमाग खराब, त्यो माथि स्टियरिङ काट्न यति गाह्रो, आमामामामामामा। अब म चाहिँ घर जान्छु, खानासाना खाना नि खाएन यार, 5 बज्न लागिसक्यो, 4:30 भइसक्यो। अब घर जान्छु, पहिला फ्रेस हुन्छु, त्यसपछि बल्ल खाना खाइन्न होला आज। ल घर लागेको गाडी यता। ल ज्यान हलुका भयो भान्जी यार। सानो पनि आइछिन्। अब दाइको बाइक चाहिँ वर्कसपमा पुऱ्याएर अनि त्यसपछि कता हुन्छ अब है। के छ
के छ तपाईँ दुःख कतिको पाइयो?
दुःख त आमामामा, आज त भन्नै पर्दैन यार। बिहानभरि मकै बोकाइ, त्यसपछि गाडीमा गाड ठोकाइ, दिमाग खराब यार, पागल पागल।
गाडी पुरा राम्रो बाइक।
यो बाइक चाहिँ पुऱ्याएर अब हामी चाहिँ कहाँ जाने? बर्पिपल। त्यसपछि बर्पिपलै होला।
कफी खान जानु।
यो चार्जर राखेन, चार्जर बर्पिपलले कफी सफी खान जान्छौँ अब। बिहान उठेर बिहानै उठ्यौँ दाजुभाइ, दाइले पनि भाइ जाउँ न त कफी खाएर आऊँ भन्नुभयो। कस्तो भयो दादा हिजो?
बबाल भयो।
जस चारजना होइन, एउटा मेमोरिज हुन्छ कि दाइ होइन यो चाहिँ। अनि हामी चारजना गएको थियौँ। अब कुमार दाइ जान पाउनु भएन। अब हाम्रो मदन सोल्टी त अब अलि बिजी हुनुहुन्छ अहिले। ठिक छ, अब कफी सफी खान्छौँ, कफी बनेको छौँ, कफीसँगै खान्छौँ, त्यसपछि घरतिर जानुपर्छ। अब घरतिर गएर चाहिँ अब यसो कामसाम नि गर्नुपऱ्यो। मम्मी नि हुनुहुन्न, आज चाहिँ छुट्टी छ मेरो। छुट्टी भन्नाले गाडी अब आज पनि बन्दैन, घरतिरै हुन्छु म। अब let's see कता हुन्छ। अब आजको लागि यति नै। के कस्तो भयो कमेन्ट गरिदिनु होला। कस्तो भयो भन्दा नि दुःख चाहिँ उत्पात पाइयो यार, दुःख पाइयो दाइ। अब त्यही हो, दुःख पाइयो अनि बेलुका गइयो, आनन्द बस्यो, कुरा गरियो। यस्तै हो जिन्दगीमा, कभी कभार होती रहती है होइन। अब यस्तो दुःखको मान्छेको हात थाम्न चाहन्छौ भने चाहिँ आउन सक्छौ अब है। अब सक्दैनौ भने ठिकै छ, एक्लै जिन्दगी कटाउँला होइन।
कसलाई बोलाएको हो भाइ त्यसरी?
बिच बाटोबाट फर्किन छ भने चाहिँ नआउँदै हुन्छ होइन दाइ। अब पुरा बाटो हिँड्न सक्छौ भने चाहिँ welcome छ है। त्यही हो, अब के गर्नु, यस्तै छ जिन्दगीमा दुःख होइन सुख भन्ने कुरा हुन्छ, गर्नु पनि पर्छ।